आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल फागुन 5 गतेको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज फेब्रुअरी 17 तारिक 2026। हामी तपाईमाझ हरेक दिन देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित हुने गरेका छौं। आजको ताजा समाचारमा पनि देश र विदेशमा भएका प्रमुख समाचारहरू तपाईमाझ प्रस्तुत गर्नेछौं। भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो मेहनतको लागि एक लाइक गरिदिनुहोला। साथै तपाईले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य जानकारी दिनुहोला। साथै कुनै सुझाव भए अवश्य बताउनुहोला। हामी तपाईमाझ सत्य, तथ्य र निष्पक्ष रूपमा समाचार प्रस्तुत गर्ने गर्दछौं। आउनुहोस् अब लागौं आजका मुख्य हेडलाइन्सतर्फ। निर्वाचन आचार संहिता उल्लंघनका 66वटा उजुरी 32 वटाले पठाए स्पष्टीकरण। मतपत्र सहितका सामग्री निर्वाचन क्षेत्रमा पठाउन सुरु गरियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा झापा क्षेत्र नम्बर 5 का क्षेत्रीय परिषद सदस्य भरत खनाल नेकपा एमालेमा प्रवेश। सप्तरीमा चुनावी प्रचारमा प्रयोग 2 भारतीय गाडी नियन्त्रणपछि छाडियो। चुनावमा आउने जीत र हारलाई स्वीकार्नुपर्छ भन्नेमा आफू स्पष्ट रहेको चितवन क्षेत्र नम्बर 3 की उम्मेद्वार रेणु दाहालको भनाई। नेपाललाई आगामी 5 वर्षभित्र डिजिटल हब बनाउन सक्ने गरी कंग्रेस सभापति गगन कुमार थापाको रोडम्याप सार्वजनिक। देश संकटमा रहेकोले विवेक प्रयोग गरेर मत दिन जनतालाई राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको आग्रह। राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीद्वारा आफ्नो निर्वाचन खर्च सार्वजनिक। चुनाव खर्च 2,36,000। झापामा विभेदपूर्ण तरिकाले मतदान अधिकृत खटाइँदै कर्मचारी तहबाटै गुनासो। मुस्ताङमा मतदान केन्द्रसम्म पुग्न घण्टौको यात्रा गर्नुपर्ने बाध्यता। मानव अधिकार आयोगद्वारा निर्वाचन सुरक्षाबारे सुरक्षा निकायसँग छलफल। मिथिलाको महाकुम्भको रूपमा चिनिने धार्मिक तथा ऐतिहासिक 15 दिने मिथिला मध्यमा परिक्रमा विधिवत रूपमा सुरु। नेपालले म्यानमारलाई $3,50,000 सहयोग गर्यो। झापा 5 का लागि नेकपा उम्मेद्वार रञ्जित तामाङको भिजन पेपर सार्वजनिक। राजमार्गमा स्थानीय तहले कर उठाउन नपाउने सर्वोच्चको अन्तरिम आदेश। सङ्खुवा सभाको तुमलिङ टार विमानस्थल 10 दिनपछि सञ्चालनमा। खोटाङको हलेसीमा निर्माणाधीन नगर अस्पताल अलपत्र। घर जग्गा कारोबारबाट गत माघमा 5 अर्ब राजस्व संकलन। पात्रो र भित्तेपात्रो प्रकाशन गर्दा अनिवार्य रूपमा सरकारको स्वीकृति लिनुपर्ने। बांग्लादेशका प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा नेपालबाट परराष्ट्र मन्त्री सहभागी हुने। युक्रेनका पूर्व ऊर्जा मन्त्री देश छोड्न खोज्दा पक्राउ। भ्रामक सूचनाको पछि नलागी एचपीभी खोप लगाउन आग्रह। अफ्रिकी देशहरूले कठिन चुनौतीहरू सामना गरिरहेको राष्ट्रसंघका महासचिवको भनाई। भारतको दिल्लीमा एआई शिखर सम्मेलन सुरु। टी20 विश्वकपमा युएईलाई हराउँदै अफगानिस्तानको पहिलो जित। टी20 क्रिकेटमा 700 विकेट लिने पहिलो बलर बने राशिद खान। र मछिन्द्र फुटबल क्लब काठमाडौँले झापा गोल्ड कपको उपाधि जित्यो।